आफ्नो बुद्धि विकास गर्न ध्यान गरेनी, सुख शान्ति समृद्धिको बीज छरेनी।
आफ्नो बुद्धि विकास गर्न ध्यान गरेनी।
आजको भूमिकाको रूपमा भूमिका खेल्नको लागि सरिता तामाङज्यूलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन। सरिता दिदी नमस्कार, गुड मर्निङ, हजुरलाई स्वागत छ र कार्यक्रमलाई अगाडि बढाउन सक्नुहुन्छ।
हजुर आले नमस्ते, गुड मर्निङ। आजको यो अमूल्य समयको लागि आज चाहिँ मलाई यो मेरो भोइस आइरहेछ आले?
हजुर आएको छ।
ए ल, धन्यवाद। आज मिति 2081 साल असार 24 गते सोमबार, तदनुसार जुलाई 8 तारिक, समय बेलुकाको 7 बजे जुम अनलाइन बाट सञ्चालन भइरहेको हाम्रो यो घर नै हस्पिटल हो, भान्सा नै हाम्रो औषधालय हो र शरीर नै हाम्रो डाक्टर हो भन्ने मूल नाराको साथ डिएक्सन एसएफएसटी टिमले डेली गरिरहेको अनलाइन जुम मिटिङमा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। म आजको कार्यक्रम प्रस्तोता सरिता तामाङ। यसै गरी हाम्रो यस एसएफएसटी ग्रुपलाई चाहिँ केही गरौँ र केही सिकौँ भनेर एउटा एसएफएसटी ग्रुपको स्थापना गरिदिनु भएको छ हाम्रो मेन्टर सूर्यकुमार राणा मगर सरलाई पनि एकदमै विशेष धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएको छ भने पनि एकदमै हार्दिक नमन छ र उपस्थित हुनुभएको छैन भने पनि एकदमै विशेष सम्झिन चाहन्छु। र हाम्रो आजको यस कार्यक्रमलाई चाहिँ देश विदेशबाट जोडिएर आजको कार्यक्रमलाई सफल पार्न हुन उपस्थित हुनुभएका सम्पूर्ण एसएफएसटी टिम लगायत हाम्रो सम्पूर्ण स्वास्थ्य परिवारप्रति चाहिँ धन्यवाद दिन चाहन्छु। र आज तपाईँ हाम्रो माझमा चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्छ कि नेपालबाट नै केही गर्नुपर्छ है डिएक्सन क्षेत्रमा भनेर चाहिँ लागि परिरहनु भएको हाम्रो डिएक्सन सिस्टममा एकदम अग्रस्थानमा लेडिज भएर पनि अग्रस्थानमा हुनुहुन्छ उहाँ। एकदम हामी लेडिज अन्टरप्रेनर भनेर पनि चिन्दछौँ र एउटा एक उदाहरणीय व्यक्तित्व महिला हाम्रो सहकर्मी हुनुहुन्छ करुणा तामाङ दोङ म्यामलाई चाहिँ आजको यो अमूल्य समयलाई अगाडि बढाइदिनु हुन र आजको हाम्रो यस कार्यक्रमलाई चाहिँ उल्लासमय बनाइदिनु हुनको लागि हामी ढिला नगरिकन करुणा म्यामलाई चाहिँ एकदमै स्वागत गर्न चाहन्छौँ। करुणा म्याम, हजुरलाई स्वागत छ हाम्रो यस जुम मिटिङमा।
हजुर हजुर, धन्यवाद। Thank you so much हाम्रो सरिता होस्ट सरिता म्यामलाई र जति पनि यस एसएफएसटी टिमका सम्पूर्ण आदरणीय सर मिस म्यामहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो विशेष गरी यस एसएफएसटी का फाउन्डर हाम्रो श्री सूर्य राणा मगर सरलाई पनि एकदमै thank you. र हामीलाई चाहिँ प्रत्येक देश विदेशदेखि जोडिनको लागि चाहिँ यति सहज गरिदिनु हुने हाम्रो अग्रज गुरुहरू सरहरूलाई पनि यो जुम अनलाइन क्लास लिएर चाहिँ जुन उहाँहरूले चाहिँ हामीलाई यति धेरै सहयोग गर्नुभएको छ, तपाईँहरूलाई पनि thank you so much. र म चाहिँ आज डिएक्सनमा कसरी आइपुगेँ र मैले चाहिँ डिएक्सन लेडिज दिदीबहिनीहरूको लागि चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ हजुरहरूलाई बुझाउन चाहन्छु। जति पनि मैले भोगेको र मैले अनुभव गरेको कुरा चाहिँ म तपाईँहरूको माझ राख्न चाहन्छु। र विगत 2016 सालमा चाहिँ मैले डिएक्सन नेपालमै पाएको थियो र त्यो 16 साल 2016देखि चाहिँ मैले डिएक्सन नेपालमै पाए तापनि विभिन्न कारणवश हरेक मान्छे चाहिँ डिएक्सन फिल्डमा सुरुमा जोडिने भनेको नै स्वास्थ्य सम्बन्धी होइन, हेल्थ प्रब्लम भएर नै हरेक मान्छे जोडिन्छ। यदि कुनै पनि मान्छे हेल्थ सम्बन्धी समस्या नभइकन जोडिनु भनेको चाहिँ कम मात्रामा भेटिन्छ। कतिपय मान्छेहरू चाहिँ स्वास्थ्य सम्बन्धी नभएर पैसा कमाउँछु भन्ने तरिकाले पनि जोडिन्छ भने म्याक्सिमम् अधिकांश मान्छे चाहिँ हरेक मान्छे चाहिँ हेल्थ सम्बन्धी नै जोडिन्छ। र त्यही सिलसिलामा म नि डिएक्सनमा चाहिँ मेरो हेल्थ कन्डिसनको कारणले चाहिँ म जोडिन पुगेँ र 2016देखि चाहिँ म आजसम्म निरन्तरता डिएक्सनलाई नै दिएर आइरहेको छु। र बिचमा म आफैले प्रोडक्ट युज गरेको भए तापनि मेरो चाहिँ साइडमा मेरो हस्बेन्डले चाहिँ एकदमै डिएक्सनको बिजनेस पनि गर्न मिल्ने रहेछ, हामी चाहिँ हेल्थसँग मात्रै कनेक्ट नभएर त्यहाँ चाहिँ एउटा बिजनेस पनि गर्न मिल्ने रहेछ भन्ने चाहिँ उहाँले साथ सपोर्ट हौसला दिनुभएर उहाँले चाहिँ बिजनेससम्म निरन्तरता दिनुभयो र उहाँलाई पनि thank you so much, किनभने उहाँले मलाई यति धेरै सपोर्ट गर्नु भएको छ। उहाँकै कारणले म आज हजुरहरूमा यसरी आउन सफल भएको छ, हजुरहरूको माझ केही कुरा राख्नको लागि सक्षम भएको छ होइन। किनभने कुनै पनि कुरामा हामी आफ्नो हस्बेन्ड वाइफमा चाहिँ सपोर्ट भएन भने एउटा मात्रै गर्छु भनेर अगाडि बढ्यो भने चाहिँ हामीले कतै न कतै केही न केही कुरा नपुगेको जस्तो महसुस हुन्छ। सकेसम्म चाहिँ हामीले एक अर्कालाई बुझेर, एक अर्काको कुरा चाहिँ बुझेर अगाडि बढ्न पायो भने पक्कै पनि हामी सफल व्यक्ति बन्न सकिन्छ। र विगतमा मैले डिएक्सनको प्रोडक्टहरू, डिएक्सन फिल चाहिँ मैले आफ्नो स्वास्थ्यको कारण पाए तापनि बिचमा मैले चाहिँ यो चाहिँ बिजनेस पनि गर्न सकिने रहेछ है भनेर म बिजनेस पनि निरन्तरता दिँदै गएँ। र मैले चाहिँ डिएक्सन फिल्डमा चाहिँ के महसुस भयो भन्दाखेरि अधिकांश महिला दिदीबहिनीहरू चाहिँ सपना हुँदैन कि हामी हरेक महिला दिदीबहिनी चाहे मास्टरै किन नपढेको होस्, हाम्रोमा सपना बुन्दैनौँ र त्यो सपना पनि देख्दैनौँ हामी। किनभने आफ्नो श्रीमान बिहे गरेको छ भने श्रीमानप्रति मात्र डिपेन्ड हुन्छ र बिहे गरेको छैन भने आफ्नो परिवार, आमा बुवा, दाजुभाइ कुनै न कुनै कुरामा डिपेन्ड भएर बस्छ। तर पहिलेको भन्दा अहिले चाहिँ अलिकति महिला दिदीबहिनीहरू पनि हामी नि केही गर्न सक्छु भनेर लागे तापनि कता कता बिहे गरेपछि कतै न कतै घर व्यवहारको कुराले ठोकिएर चाहिँ हामी चाहिँ त्यहाँबाट चाहिँ पुरै जतिसुकै पढेको भए पनि आफ्नो स्थान र आफ्नो लक्ष्यलाई चाहिँ बिर्सेर त्यहीँतिर जुन समाजको कुरामा नै रुमलिएर बस्छ। यदि तपाईँ हामी साँच्चीकै जीवनमा सफल बन्ने हो भने होइन, एउटा महिला दिदीबहिनी भएर पनि अगाडि बढ्ने हो भने चाहिँ पक्कै पनि तपाईँले समाजमा चाहेको कुरा, आफूलाई जे लाग्छ त्यो कुरा चाहिँ स्वतन्त्र तरिकाले गर्न पाउनुपर्छ र गर्नुपर्छ। यदि साँच्चीकै तपाईँको जीवनमा चाहिँ तपाईँ केही चेन्ज ल्याउन चाहनुहुन्छ भने चाहिँ तपाईँले जे सोच्नु भएको छ, जे गर्छु भन्ने कमिटमेन्ट लिनु भएको छ, त्यसको लागि सपना देखेपछि त त्यो निरन्तरता दिनु पर्यो नि त होइन। म चाहिँ के भन्छु भने हरेक महिला दिदीबहिनी चाहिँ एउटा घर गृहिणी भएपछि चाहिँ त्यहाँ चाहिँ हामीले हरेक कुरा सम्हाल्नु पर्ने हुन्छ, समाजको कुराहरू होइन, अनि त्यसपछि फ्यामिलीको कुराहरू, सँगसँगै आफ्नो परिवारको कुराहरू। म चाहिँ के भन्छु भन्दाखेरि महिला दिदीबहिनीहरू बिहे गरेको बालबच्चा भए तापनि, जो भए तापनि के गर्नुपर्छ भन्दा हामी चाहिँ सुरुमा आफ्नो भान्सादेखि चाहिँ चेन्ज गर्नुपर्छ। हाम्रो डिएक्सनमा पनि छ नि त होइन, डिएक्सनको भिजन त अधिकांश मान्छेले बुझिसकेकै छ। सुरुमा हेल्थ नै हो। हेल्थ चाहिँ यति इम्पोर्टेन्ट हो कि हामी चाहिँ के हुन्छ भन्दाखेरि सुरु सुरुमा चाहिँ हामीलाई हेल्थ कन्सियस भए तापनि कतिपय कुराहरूमा हामी आफै लापरवाही भएर चाहिँ बिचमा हाम्रो चाहिँ हेल्थमा त्यस्तो खालको समस्याहरू आउँदा चाहिँ हामी चाहिँ एकैचोटि के गरौँ, कसो गरौँ, के गर्दा हुन्छ भन्ने त्यो महसुस हुँदो रहेछ। बट त्यो कुरा चाहिँ हामी त्यो क्षण र त्यस्तो कुरा चाहिँ नहोस् भनेर तपाईँ हामी चाहिँ सुरुमा एउटा आमा भइसकेपछि, एउटा भइसकेपछि चाहिँ आफूले चाहिँ भान्सा चेन्ज गरौँ। सँगै भान्सा चेन्ज गर्दै गर्दाखेरि चाहिँ डिएक्सनमा चाहिँ यस्तो गर्न सकिन्छ कि डिएक्सन यस्तो प्लेटफर्म हो कि तपाईँले एउटा गृहिणी भएर पनि तपाईँले देखेको सपना चाहिँ पुरा गर्न सक्नुहुन्छ। कसरी भन्दाखेरि हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ अधिकांश मान्छेहरू चाहिँ हामी एउटा समाजको परिधिमा गाँसिसकेपछि चाहिँ त्योभन्दा बाहिर हामी जान सक्दैनौँ, हामीले गर्न सक्दैनौँ भन्ने खालको चाहिँ धेरै सोचाइ हुन्छ होइन। तर हामी त्यो सोचाइलाई चाहिँ नागेर होइन, हामी पनि एउटा लेडिज दिदीबहिनी भएर पनि के गर्न सक्ने रहेछ नि त, हामीमा पनि त्यस्तो खालको खुबी छ। म चाहिँ जेन्ट्सको तुलनामा चाहिँ लेडिजहरू चाहिँ यति धेरै कुनै पनि बिजनेस व्यवसायमा चाहिँ फड्को मार्न सक्छ। किन भन्दाखेरि लेडिज दिदीबहिनीहरूको चाहिँ यस्तो खालको क्यापासिटी हुन्छ कि अरूलाई बुझाउन सक्ने होइन, कुनै पनि व्यक्तिलाई चाहिँ झट्ट विश्वास गरिहाल्ने त्यस्तो खालको चाहिँ। तर कतिपय महिला दिदीबहिनीहरू चाहिँ त्यो आफूलाई थाहा भएको र आफ्नो क्षमतालाई चिन्दा पनि अगाडि बढ्न सक्दैन। किन भन्दाखेरि फल्नाले मलाई के भन्छ कि होइन, अरूले मेरो कुरा काट्छ कि, त्यो हो, त्यो कुराले गर्दा चाहिँ हामी धेरै पछि परेको छ। अनि सँगसँगै एउटा कुरा के भन्दाखेरि आफ्नो श्रीमानमा डिपेन्ड परिरहन्छ कि आफ्नो एउटा श्रीमानले कमाइरहेको सम्पत्तिलाई चाहिँ एउटा महिला दिदीबहिनीले चाहिँ श्रीमानले जे भनेको छ त्यही कुरा मानिरहने। अब श्रीमानले कमाइरहेछ, श्रीमानको इन्कमबाटै पुगिरहेछ, हामी किन गर्ने, हामी त यहाँ खाना पकाएर बालबच्चालाई हेर्दै ठिक्क छ भन्ने कुरा पनि त्यो पनि धेरै कुराहरू आउँछ। तर त्यो कुराबाट नि तपाईँ हामी कसरी सोध्नु पर्यो भन्दाखेरि डिएक्सन तपाईँ साँच्चीकै सफल व्यक्ति बन्ने हो, सफल महिला बन्ने हो भने पनि तपाईँले भान्सामा खाना पकाउँदै गर्दा, आफ्नो बालबच्चालाई स्याहार्दै गर्दा पनि तपाईँले यस्तो राम्रो कुरा सेयर गर्न सक्नुहुन्छ कि यसमा चाहिँ हेल्थ सम्बन्धी कुराहरू सेयर गर्न सक्नुहुन्छ। हेल्थ होइन, हामी भान्सा चेन्ज गर्नुपर्ने रहेछ। हाम्रो बालबच्चाको सपनाको लागि चाहिँ हामीले आफूले भान्सा र आफूले खाएको खाना चेन्ज गर्यो भने चाहिँ पक्कै पनि भोलिको दिनमा तपाईँ र मैले त्यस्तो खालको सपनाहरू भोग्नु पर्दैन, समस्याहरू भोग्नु पर्दैन र आफ्नो बालबच्चाले पछि गएर पनि त्यो समस्याबाट चाहिँ मुक्त हुन पाउँछ र आफ्नो बालबच्चालाई त्यस्तो खालको समस्याहरू आउन सक्दैन। त्यो एउटा गृहिणी महिलाले चाहिँ बुझ्छ कि मैले जे पकाएर दियो, मैले जे गर्यो, त्यो कुरा मेरो होल फ्यामिलीले गर्छ र होल फ्यामिलीले नै युज गर्छ र खान्छ। तपाईँले पकाइदिनु भएको खाना नै तपाईँको परिवारले खाने हो नि त, होइन? त्यो बालबच्चालाई तपाईँले कसरी हुर्काउनुहुन्छ? बुवा भनेको कमाएर ल्याउने व्यक्ति हुन्छ भने बिहानदेखि बेलुकासम्म चाहिँ आमासँग नै रहन्छ कि परिवारलाई हेर्ने पनि त्यो महिला दिदीबहिनीहरूकै हातमा हुन्छ। हाम्रो समाजमा, हाम्रो समाज चाहिँ यस्तो छ कि महिला दिदीबहिनीले चाहिँ होल परिवारलाई, होल फ्यामिली, होल समाजलाई नै बनाउनु पर्ने हुन्छ र उनीहरूको समाजप्रति नै हेर्ने दृष्टिकोण नै फरक हुन्छ। त्यो भएको कारणले यदि यो बिजनेसलाई पनि सँगसँगै अगाडि बढाउने हो भने चाहिँ तपाईँले सुरुमा हेल्थ सम्बन्धी कुराहरू अरूलाई सेयर गर्न सक्नुहुन्छ, साथसाथै आफ्नो बालबच्चाको लागि र आफ्नो फ्यामिलीको लागि यो रहेछ भन्ने खालको ज्ञानहरू दिन सक्नुहुन्छ। त्यो गर्दै जाँदाखेरि नर्मली पछि गएर चाहिँ तपाईँको फ्यामिलीमा त्यो खालको चेन्ज भएपछि होइन, तपाईँको फ्यामिलीमा चाहिँ त्यस्तो खालको जटिल खालको ठुलो ठुलो समस्या नदेखेपछि चाहिँ हाम्रो चाहिँ छरछिमेकले पनि सोध्छ र तपाईँलाई भन्छ कि तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँको परिवारमा चाहिँ यस्तो समस्याहरू पनि आएको छैन, के हुँदैन रहेछ, के चाहिँ युज गर्नुहुन्छ भन्ने खालको जिज्ञासा त नर्मली सबैलाई लाग्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ हामी चाहिँ दिनभरि अनावश्यक कुरामा बिताउनु भन्दा छरछिमेकमा जाँदा पनि एकले अर्कालाई चाहिँ स्वास्थ्य सम्बन्धी कुराहरू सेयर गर्ने, राम्रो कुराहरू सेयर गर्ने गर्दै जाँदाखेरि यहाँबाट एउटा टिम बिल्ड हुन्छ र पछि गएर तपाईँले चाहिँ कुनै पनि फ्यामिलीको अथवा को चाहिँ सँग चाहिँ श्रीमानसँग चाहिँ डिपेन्ड हुनु परेन इन्कमको स्रोतमा पनि, बिस्तारै यहाँबाट इन्कमहरू नि गर्न सकिन्छ। र अर्को कुरा भनेको हामीले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि अहिलेको दैनिक मान्छेले बिहानदेखि बेलुकासम्म युज गर्ने खाना भोजन भनेको चाहिँ विषादीयुक्त खानाहरू छ र अहिलेको बच्चाहरू चाहिँ जन्मिने बित्तिकै मोबाइलमा, एकदम मोबाइलमा मात्रै दिन्छ र मोबाइल मात्रै चलाउने होइन। अहिलेको बच्चाहरू चाहिँ हामी अधिकांश मान्छेले चाहिँ प्रत्येक दिन चाहिँ तपाईँले डाक्टर योगी विकासानन्दको कुरा सुन्नु भएको छ भने अहिलेको मान्छेहरू चाहिँ जुमर भनेको चाहिँ प्रत्येक जन्मिने बित्तिकै चाहिँ मोबाइलमै बित्छ र जन्मिँदा पनि अनलाइन र हुर्किँदा पनि अनलाइन र बित्दा पनि अनलाइनमै इन्डिङ हुन्छ अरे कि उनीहरूको लाइफ चाहिँ। भन्न खोजेको अहिलेको मान्छेको खाना त एक त विषादीयुक्त र खाना त राम्रो छैन भन्ने कुरा त 100% सबैलाई थाहा छ, तर पनि हामी त्यो खानाबाट जोगिनलाई चाहिँ अहिले जोगिनुपर्छ, हामी अर्ग्यानिक नै खेती गरेर खाऊँ न भन्ने त्यो अवस्था पनि छैन। कसरी भन्दाखेरि एउटा हामीले चाहिँ अर्ग्यानिक खेती गरौँ भनेर हाम्रो चाहिँ बारीमा अर्ग्यानिक खेती गर्दै गर्दाखेरि उतापट्टि तपाईँको खेतको अथवा बारीको नजिकै भएको चाहिँ छिमेकीले चाहिँ त्यहाँ चाहिँ पुरै तरकारीमा अथवा कुनै न कुनै खानेकुरामा चाहिँ विषादी छरिरहेछ भने त्यहाँको किराहरू त सबै तपाईँकोमा आएर खाने भएन हो। त्यही भएर पनि अहिलेको अधिकांश खाना, म्याक्सिमम खाना भनेको चाहिँ विषादीयुक्त छ। र अहिलेको त्यसपछि सँगसँगै खाना त एक त हिसाबमा नराम्रो नै भयो भने प्रत्येक दिन बिहानदेखि बेलुकासम्म चाहिँ हामी अनावश्यक कुराहरू मोबाइलमै बिताएर चाहिँ हामी चाहिँ यतिकै समयलाई वेस्ट गरिरहेछ कि। अनि जब त्यो व्यक्ति चाहिँ व्यवहारिक जीवनमा होइन, व्यवहारिक जीवनमा आउनु परेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिहानदेखि बेलुका समयमा त आफूलाई बनाउनु पर्ने, कमाउनु पर्ने, रमाउनु पर्ने समयमा त मोबाइलमै बितायो नि त होइन, अनलाइनमै बितायो। अब तपाईँले तपाईँको बच्चा जन्मेपछि 2-3 महिनामा तपाईँको बच्चालाई मोबाइल दिन थाल्यो भने त्यो बच्चा त्यो मोबाइलको लतबाट चाहिँ छुट्याउनलाई तपाईँलाई गाह्रो हुन्छ हो। त्यही भएर चाहिँ अधिकांश मान्छेको जीवन लाइफस्टाइल यसरी नै बितिरहन्छ हो। त्यही भएर तपाईँ हामीले अहिलेदेखि नै यो कुराहरू सिक्दै गयो भने, मनन गर्दै गयो भने पक्कै पनि भोलिको दिनमा तपाईँ र मैले त्यो खालको समस्याहरू भोग्नु पर्दैन। र हामी चाहिँ हरेक दिन त्यो खालको क्रियाकलापहरू गरिरहँदाखेरि आफ्नो आमा बुवाले होइन, आफ्नो छरछिमेकमा हरेक अहिले एउटा कल्चरको रूपमा त्यो खालको चाहिँ हाम्रो जुन लाइफस्टाइल भइरहेछ कि हो, त्यो हुँदै गर्दाखेरि तपाईँले कहिले पनि कल्पना गर्नु भएको छ हरेक दिन मेरो छोराछोरी यसरी मोबाइलमा बिताइरहन्छ र उनीहरूको भविष्य के हो भनेर कतातिर छ भन्ने कुरा कहिले पनि उनीहरू बुझ्नै चाहँदैन, सोच्नै चाहँदैन होइन। त्यो गर्दै गर्दाखेरि मेरो छोरा छोरी प्रत्येक दिन यो तरिकाले बित्दाखेरि भोलि उनीहरू चाहिँ व्यवहारिक जीवनमा, जब मान्छे व्यवहारिक जीवनमा आइसकेपछि होइन, उसलाई पैसाको आवश्यक पर्छ, गाँस बास आवश्यक पर्छ। जब त्यो आवश्यक परेको खण्डमा उसलाई त्यो चाहिने चिज किन्नु पर्यो नि त होइन, किन्नको लागि त पैसा चाहियो। अब पैसा कमाउने उमेरमा, केही सिक्ने उमेरमा बिहानदेखि बेलुकासम्म मोबाइलमा बिताएपछि, अनलाइनमा बिताएपछि, अनलाइनमा बिताउँदै गर्दा पनि तपाईँको छोराछोरीले अथवा मेरो छोराछोरीले चाहिँ केही कुरा सिकिरहेछ, त्यो कुरालाई चाहिँ अगाडि बढाइरहेछ भने चाहिँ त्यो कुरा एकदम बेस्ट हो। उसले सिक्नुपर्छ र बुझ्नुपर्छ होइन, त्यसको पनि टाइम आउँछ। त्यसपछि उसलाई व्यवहारिक जीवनमा, जब व्यवहारिक जीवनमा चाहिँ चल्नु परेपछि उसलाई एकदमै गाह्रो हुन्छ, जटिल हुन्छ। त्यसपछि उसलाई डिप्रेसन हुन्छ, एन्जाइटी हुन्छ होइन। हामीले त सपना देख्छ नि त, बच्चा पाएपछि मेरो बच्चा छोराछोरी हुर्केपछि बढेपछि चाहिँ यो बनोस्, त्यो गरोस्, यो गरोस्, मेरो छोराले यो नगरोस् भन्ने चाहना हरेक आमा बुवाको हुन्छ। सँगसँगै मेरो छोराछोरीलाई चाहिँ कुनै पनि भाइरसले एट्याक नगरोस् मेरो परिवारलाई होइन, मेरो हरेक परिवार चाहिँ हेल्थी होस्, मेरो हरेक कस्तो खालको होस्, हरेक मान्छेको कल्पना इमेजिन गर्छ, हरेक मान्छेले त्यो खालको चाहिँ दिमागमा पनि क्रिएट गर्छ हरेक आमा बुवाले। तर हामीले कतिपय कुराहरूमा हामी कति धेरै चुकिरहेछ क्या अहिले होइन त। यति सानो सानो उमेरमै विभिन्न खालको रोगले ग्रसित भइरहेछ होइन, किनभने तपाईँ र मेरो भान्सा नै गतिलो छैन नि त। आमा बाबाले नै सानो जन्मिँदा हुर्किँदै गर्दाखेरि जब उसलाई अन्ना दिँदै गएपछि आमा बाबाले पनि जङ्क फुडहरू धेरै खुवाउने होइन, खानाहरू स्वादिलो स्वादिलो खोजेपछि त उसले जन्मजातदेखि पाएको स्वाद त उसले छोड्दै छोड्दैन नि त। जब ऊ बिस्तारै बिस्तारै उमेर बढ्दै गएपछि त्यो खालको चाहिँ परिधिसँग, त्यो परिवेशसँग बाँधिँदै गएपछि झन् त्यो समस्या एकदम जटिल बन्दै जान्छ र पछि उसलाई झन् रोगको शिकार बन्छ होइन, जटिल समस्याहरू आउँछ। अहिले तपाईँ र मेरो पालामा र तपाईँको छोराछोरीको पालामा त यो अवस्था छ भने तपाईँ र मैले कहिले कल्पना भोलि मेरो नाति होइन, मैले अहिले करुणा तामाङले जन्माएको छोरा छोरीको पालामा चाहिँ कस्तो हुन्छ? अहिले तपाईँ र मेरो पालामा त यति धेरै स्वास्थ्यमा चुनौती परिरहेछ होइन, हरेक दिन मान्छेमा यस्तो खालको समस्याहरू क्रिएट भएको छ, हरेक दिन चाहिँ हरेक क्षण चाहिँ यस्तो खालको चाहिँ दैनिकी गुजाराहरू चलिरहेछ। प्रत्येक मान्छेले चाहिँ आफ्नै व्यवसाय सुरु गर, म बिजनेस गर्छु, म बिजनेस गर्छु भन्ने खालको कुनै पनि छोराछोरीको चाहिँ विचार छैन होइन। 12-13 पढिरहेको छ, 12-13 पढ्दा पनि म कुन दिशातिर कुन वे चुज गर्दाखेरि चाहिँ मलाई चाहिँ बेस्ट हुन्छ होइन, मेरो जीवनमा चाहिँ अगाडि बढ्न सक्छ भन्ने तपाईँ र मलाई नै थाहा छैन कि। हामीले 12-13 पढ्दै गरेको नानी बाबुहरूलाई चाहिँ अब तपाईँ यो ब्याचलर अथवा 12 क्रस भएपछि चाहिँ तपाईँको अबको लक्ष्य के छ भन्दा थाहै छैन भन्छ कि, किनकि उसले म 12 कटेपछि म के के गर्छु भन्ने थाहै हुँदैन कि उसले। म यो गर्छु, मेरो चाहिँ यो लक्ष्य हो, यो यस्तो गर्छु भन्ने चाहिँ उसलाई थाहै हुँदैन, लक्ष्य नै हुँदैन कि। जब लक्ष्यविहीन हुन्छ नि त, यात्राविहीन हुन्छ नि त, उसले के गर्ने कसो गर्ने भन्ने कुरो थाहै हुँदैन। त्यसपछि बिहानदेखि बेलुकासम्म मोबाइलमै झुन्डिन्छ, त्यसपछि उसले आफ्नो लाइफ कतातिर लाने भन्ने कुरै थाहै नभएपछि त बिस्तारै बिस्तारै व्यवहारिक जीवनमा बिस्तारै बिस्तारै चाहिँ समाजको कुरामा आउनु पर्दाखेरि यति धेरै कठिन हुन्छ। त्यसपछि डिप्रेसन एन्जाइटीको शिकार त अलरेडी हुने नै भयो नि त होइन। त्यही भएर चाहिँ यदि तपाईँले चाहिँ दैनिक आमा, हामी आमाहरूले चाहिँ, हामी चाहिँ घर गृहिणीहरू होइन, एउटा लेडिजले चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि अहिलेदेखि नै तपाईँ र मैले केही नयाँ कुराहरू सिक्दै गयो भने होइन, केही नयाँ कामहरू कार्यहरू गर्दै गयो भने चाहिँ पक्कै पनि तपाईँ र मैले पाएको सन्तानले चाहिँ भोलि त्यो खालको शिक्षा पाउनेछ। हाम्रो त पक्कै पनि आमा हामीलाई त्यो खालको चाहिँ शिक्षा, हामीले चाहिँ बिजनेस गर्नुपर्छ भन्ने खालको चाहिँ मेन्टालिटी दिनुभएको भए होइन, हामी त्यही खालको संस्कारमा हुर्किएको भए साँच्चीकै हामी नि बिजनेस गर्छु भनेर चाहिँ हिजोको दिनमा हामी पढ्दै गर्दा नि हामी चाहिँ बिजनेसै गर्छु भन्ने खालको माइन्डसेट हुन्थ्यो नि त होइन हाम्रो। तर हामी थिएन नि त, हाम्रो आमा बुवा खेतीपाती गरेको हुनाले हामी पनि खेतीपातीमा नै भयो। त्यही भएर चाहिँ तपाईँ र मैले चाहिँ हामी चाहिँ अब बुवाहरू जेन्ट्सहरूले भन्दा पनि लेडिजहरूलाई चाहिँ म धेरै कुरा गर्छु, किन भन्दाखेरि म पनि एउटा लेडिज भएको कारणले लेडिजहरूलाई के कुरा सिक्नुपर्छ भन्दाखेरि अहिले तपाईँले दैनिक जे गर्नु भएको छ, त्यो जुन व्यवहारमा लागू गर्नु भएको छ त्यो कुरा त तपाईँले भोलि पाउने छोराछोरीले पनि सिक्ने त्यही हो र छोराछोरी छ भने पनि सिक्ने त्यही हो। यदि तपाईँले चाहिँ आफ्नो सन्तानलाई चाहिँ केही नयाँ कुरा दिन चाहनुहुन्छ भने पक्कै पनि तपाईँले पनि जीवनमा केही नयाँ कुरा चाहिँ गर्नै पर्छ कि, नयाँ कुरा चाहिँ सिक्नै पर्छ तपाईँले। चाहे आमा बन्दै गरेको म्याडम मिसहरू, आमा भविष्यमा त जो कोही पनि आमा बन्छ र जो कोही पनि बाउ 100% बन्छ।
त्यो कुरा ग्यारन्टी हो। तर तपाईँ आमा बाउ बन्दै गर्दाखेरि हिजोको दिनमा मेरो बुवा मम्मीले पनि मलाई यो शिक्षा दिनुभएको थियो र मैले त्यही शिक्षा पाएँ र म त्यही कल्चरबाट हुर्केपछि मलाई बिजनेस गर्नुपर्छ भन्ने माइन्डसेट भएन, होइन? तपाईँ र मैले अहिले बिजनेस गर्नुपर्छ, अबको 2030 भित्रमा चाहिँ यस्तो यस्तो चाहिँ आइरहेछ, टेक्निकल चाहिँ कुराहरू धेरै भएपछि चाहिँ हामी चाहिँ जबमा भन्दा पनि बिजनेस नै गऱ्यो भने मात्रै टिक्ने रहेछ। जबमा चाहिँ एकदमै न्यून कुराहरू छ र पैसा पनि जबमा भनेको लिमिट हुन्छ। यदि तपाईँ बिजनेस व्यवसाय गर्नुहुन्छ भने पैसा भनेको तपाईँले बिजनेसमा कति कमाउन चाहनुहुन्छ, तपाईँले मजाले कमाउन सक्नुहुन्छ नि त, होइन? हो, त्यही भएर चाहिँ हामीले चाहिँ बिजनेसै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आफ्नो बालबच्चालाई दिने हो भने, होइन, आफ्नो बालबच्चालाई चाहिँ लाइफमा चाहिँ यस्तो अगाडि बढ्नुपर्छ है, भविष्यमा चाहिँ तिमीले पनि एउटा त्यस्तो खालको गोल सेट गर्नुपर्छ। साँच्चीकै तपाईँ चाहिँ 9-10 पढिसकेपछि अथवा 11-12 कटिसकेपछि चाहिँ म चाहिँ बिजनेस गर्दाखेरि यो लेभलबाट यो लेभलसम्म पुग्छ है भन्ने खालको चाहिँ टार्गेट होस् कि, ताकि उनीहरूलाई चाहिँ डिप्रेसन, त्यस्तो खालको एन्जाइटी, तनावहरू नहोस्, तनाव मुक्त होस्। हो, त्यो तपाईँलाई त्यस्तो लाग्छ भने चाहिँ अहिलेदेखि नै तपाईँ हामी प्रिपेयर हुनु पर्यो, होइन? यदि बेबी कन्सिभको प्लानिङ छ भने पनि तपाईँ त्यो खालको चाहिँ मेन्टालिटी क्रिएट गर्नुपर्छ कि अगाडि नै। किन भन्दाखेरि मैले केही कुरा सिक्यो भने, मैले केही नयाँ गरेँ भने पो त मेरो बच्चालाई पनि मैले नयाँ कुरा दिन सकिन्छ, मैले समाजमा नयाँ कुरा दिन सकिन्छ। फल्ना चाहिँ एउटा छोरी भएर, एउटा बुहारी भएर, एउटा चाहिँ कसैको चाहिँ श्रीमती भएर चाहिँ यस्तो खालको चाहिँ एउटा एक्जाम्पलको रूपमा चाहिँ चिनिन पुगेछ, यस्तो राम्रो काम गरेछ। एउटा महिला दिदीबहिनीहरू एउटा बिहे गरेको लेडिज भएर पनि उसले घर सम्हालेर, होइन, एउटा समाजलाई सम्हालेर पनि त्यो लेभलमा पुग्नलाई सफल भएछ र आफ्नो छोराछोरीलाई नि त्यो लेभलमा पुर्याउनलाई सफल एउटा एक्जाम्पल होस् न त, होइन? तपाईँले गर्दाखेरि तपाईँको त्यो नाम आयो भने तपाईँलाई यो संसार देखाउने आमा बुवा कति धेरै गर्व लाग्छ आमा बुवालाई, वा मैले पाएको छोराछोरी चाहिँ कस्तो राम्रो सही प्लेटफर्म चुज गरेर अगाडि बढेछ, वाउ भन्ने एउटा उहाँहरूलाई नि गर्व, होइन, प्राउड फिल हुन्छ। हो, त्यही भएर अब तपाईँलाई कसो कुनै पनि श्रीमानले, बिहे गरेर ल्याएको श्रीमानले पनि वाउ मेरो श्रीमतीले चाहिँ यति धेरै सपोर्ट गरिरहेछ मलाई कामप्रति, अथवा मेरो इन्कमलाई चाहिँ उसले नमागिकन मसँग डिपेन्ड नभइकन चाहिँ ऊ आफै खुद आफैले पर्सनल चाहिँ खर्चहरू निकाल्न सफल भएको छ, होइन? एउटा घर गृहिणी भएर अथवा हाउसवाइफ अथवा कसैको श्रीमान, कसैको श्रीमती, कसैको बुहारी भएर पनि एउटा स्वतन्त्र तरिकाले चाहिँ उसले बिजनेस गरिरहेछ भन्ने एक्जाम्पलको रूपमा लिउँ न। हामी पनि एक्जाम्पलको रूपमा देखाउनको लागि चाहिँ हामी पनि गरौँ न, होइन? हामीले गर्न नसक्ने के छ? एउटा लेडिजले संसारमा एउटा सन्तानलाई चाहिँ जन्म दिएर 9 महिना बोकेर जन्म दिएर संसार देखाउन सक्छ भने किन गर्न सक्दैन क्या हामीले? हामी आफैले त एउटा सिर्जना, एउटा दुनियाँ क्रिएट गर्न सक्छ भने तपाईँ हामीले पनि गर्न सक्छ, गरौँ न। तपाईँ र मैले मिलेर एक अर्कालाई साथ सपोर्ट दिएर, एक अर्कालाई चाहिँ रिस डाह नगरिकन एक अर्काको हात समातेर अगाडि बढ्यो भने पक्कै पनि तपाईँ र मैले पनि केही न केही गर्न सकिन्छ जीवनमा, होइन? एउटा लेडिज भएर देश विदेश, होइन, यस्तो प्लेटफर्म छ कि DXN भनेको चाहिँ तपाईँको कारणले कुनै पनि मान्छेको चाहिँ जीवन परिवर्तन हुन्छ। तपाईँको एउटा सानो सहयोगले चाहिँ कुनै एउटा भविष्यमा लक्ष्य नै थाहा नभएको, होइन, आफू कुन दिशातिर जाने, आफू कुन वेतिर जाने भन्ने कुरो थाहै नभएको चाहिँ हाम्रो अहिलेको सन्तानको लागि चाहिँ हामी एउटा एक्जाम्पलको रूपमा चिन्न सकिन्छ। अहिले 11-12, होइन, BBS गरेको, होइन, मास्टर पढेको मान्छेहरूको पनि भविष्यको लक्ष्य के हो भन्ने एउटा थाहै नभएको मान्छेहरूलाई एउटा एक्जाम्पलको रूपमा हामीले गर्न सकिन्छ र उनीहरूलाई सही मार्ग देखाउन सकिन्छ। तपाईँ र म मिलेर गर्यो भने पक्कै पनि हामी संसार जित्न सक्नेछौँ। तपाईँ र मैले केही गर्न सक्नेछौँ। एउटा तपाईँ र म ले मिलेर अगाडि बढ्यो भने पक्कै पनि केही न केही हुन्छ र भोलि आउने भावी सन्ततिको लागि पनि केही न केही सपोर्ट मिल्छ। त्यही भएर आउनुहोस्, एक अर्कामा हातेमालो गर्दै एउटाले सिकेको कुरा अर्कोलाई सिकाइदिउँ, होइन, अर्कोले सिकेको कुरा अर्कोलाई सिकाइदिउँ। त्यो गर्दा गर्दै हामी अगाडि बढौँ। पक्कै पनि तपाईँ र मैले जन्माएको सन्तानले पनि गर्व गरोस् कि मेरो चाहिँ बाबा आमा चाहिँ यस्तो प्लेटफर्म दिनुभएछ, मलाई चाहिँ यस्तो राम्रो बिजनेस क्रिएट गरिदिनु भएको रहेछ, वाउ, thank you, धन्यवाद। हामी पछिसम्म नि हाम्रो नाम रहन्छ, हाम्रो काम रहन्छ, दाम रहन्छ। यो भनेको पुस्तौँ पुस्तासम्म गर्न सक्ने एउटा बिजनेस हो। एउटा लेडिज दिदीबहिनीहरूलाई चाहिँ यति धेरै पावर मिल्छ कि कोहीसँग बोल्न पनि उनीहरू लजाउँदैन, कोही पनि अगाडि बढ्नको लागि पनि डराउँदैन।
त्यही भएर तपाईँ र मैले गर्न सक्छ, आउनुहोस् न, गर्न सकिहाल्छ नि, होइन? त्यही भएर चाहिँ सकेसम्म चाहिँ हामीले अहिले तपाईँ र मैले गरेको दुःख त आफ्नो सन्तानको लागि सोचेर गर्ने हो नि त, होइन? हिजोको दिनमा हाम्रो बुवा मम्मीले पनि साँच्चीकै त्यो स्थानमा बसेर, त्यो स्थान सोचेर चाहिँ दुःख गर्नुभएको भए त पक्कै पनि हामी, हाम्रो मम्मी बुवा पनि डिएक्सनै गरेर डायमन्ड बनेर छोडेको भए हामी पनि डायमन्डै हुन्थ्यो होला। त्यो लेभल हामीले पनि पाउँथ्यौँ पक्कै पनि। अहिले तपाईँ क्राउन एम्बेसडर भएर चाहिँ बित्यो भने पछि अथवा तपाईँ चाहिँ काम गर्न नसक्ने अवस्थामा भयो भने पनि तपाईँको छोराछोरीले त सम्हाल्ने भयो नि बिजनेस, होइन? तपाईँको छोराछोरीले थ्याङ्कफुल दिने भयो नि तपाईँले, "Wow, thank you mummy, thank you बाबा, तपाईँहरूले चाहिँ सही प्लेटफर्म चुज गर्नु भएको रहेछ।" तपाईँले अहिले चाहिँ यो संसारमा कुनै पनि कम्पनीमा चाहिँ बुझ्नुहोस् अथवा तपाईँले जब गरेको ठाउँमै बुझ्नुहोस् कि जुन तपाईँले जब गर्दै गरेको चाहिँ ठाउँमा चाहिँ हेल्थ, ह्याप्पिनेस, रिलेसन सब राम्रो हुनुपर्छ भन्ने प्लेटफर्म चाहिँ तपाईँले अहिलेसम्म पाउनु भएको छ? छैन नि, होइन? कुनै पनि हामीले, म पनि हिजोको दिनमा जबै गरेको हो। जब गर्दै गर्दाखेरि त्यहाँ चाहिँ एउटा मात्रै कुरा हुन्छ। यदि तपाईँ कुनै पनि जब गरेको छ भने त्यहाँ एउटा मात्रै कुरा हुन्छ, त्यहाँ हेल्थको त कुरा आउँदै आउँदैन। यो त यस्तो राम्रो प्लेटफर्म छ कि तपाईँले चाहिँ हेल्थी हुनुपर्छ, परिवारलाई खुसी राख्नको लागि हो भने चाहिँ हेल्थी हुनुपर्छ र सँगसँगै तपाईँ जीवनभरि खुसी भएर जिउने हो भने चाहिँ एउटा लक्ष्यमा बाँध्यो भने के हुन्छ भन्दाखेरि प्रत्येक दिन तपाईँ र मैले देखेको लक्ष्य भिजनसम्म पुग्नको लागि चाहिँ त्यो काममा व्यस्त हुन्छ र त्यही काममा खट्छ। त्यसपछि तपाईँ यति धेरै त्यो काम, तपाईँले जुन सोचेको कामहरू बन्दै गयो भने यति धेरै खुसी प्राप्त हुन्छ तपाईँलाई, यति धेरै खुसी हुन्छ लाइफमा चाहिँ तपाईँलाई स्याड भन्ने मुमेन्ट चाहिँ आउँदै आउँदैन के, ह्याप्पिनेस, ह्याप्पी नै। त्यही भएर चाहिँ तपाईँ र मैले गर्न सक्नुहुन्छ, आउनुहोस्, हातेमालो गरौँ, एकअर्कालाई अगाडि बढाउँ भन्दै म चाहिँ आज मेरो सेसनलाई चाहिँ थोरै भए पनि आफूले जानेको र आफूले भोगेको केही अनुभवहरू र महिला दिदीबहिनीहरूले नि गर्न सक्छ र अहिलेको युथहरूलाई पनि यो खालको कुराहरू चाहिँ हामीले दिनुपर्छ भन्ने केही कुराहरू चाहिँ गर्दै म पछिको सेसन चाहिँ हाम्रो वीर सरले थोरै कुरा राखिदिनु हुनेछ भन्दै अबको समय चाहिँ हाम्रो वीर सरलाई दिन चाहन्छु। र thank you so much. र आज मलाई श्याम सर, होइन, यो एसएफएसटी टिमले चाहिँ मलाई आज थोरै भए पनि आफ्नो लागि समय दिनुभएको छ, होइन, यस्तो अपर्च्युनिटी दिनुभएको छ कि मलाई चाहिँ बोल्ने कला चाहिँ एउटा सिकोस्, होइन, अगाडि बढ्नको लागि चाहिँ हामी बोल्नुपर्छ भन्ने एउटा बोल्नको लागि चाहिँ मलाई यो अपर्च्युनिटी दिनुभएको छ। Thank you so much Shyam sir र एसएफएसटी टिमलाई। र म चाहिँ आजको मेरो केही सेसन चाहिँ सर्टकट कुरा चाहिँ यहीँ इन्ड गर्न चाहन्छु र अबको चाहिँ समय चाहिँ म वीर सरलाई दिन चाहन्छु। हस् त, धन्यवाद। Thank you, thank you so much. Thank you, Sarita ma'am.